साहारा फिजियाेथेरापी अस्पताल नेपालको एक अग्रणी फिजियोथेरापी केन्द्र हो। नेपालको फिजियोथेरापी चिकित्सा सेवाको इतिहासमा उल्लेखनीय परिवर्तन ल्याउने उद्देश्यले स्थापना गरिएको साहारा फिजियाेथेरापी अस्पताल आज देशकै अग्रणी थेरापी केन्द्रको रूपमा स्थापित भइसकेको छ। विक्रम सम्वत 2061 सालमा स्थापना भएको यो अस्पताल नेपाल सरकारबाट मान्यता प्राप्त नेपालको एकमात्र फिजियोथेरापी सेवामा समर्पित अस्पताल हो, जसले आधुनिक उपकरण, अनुभवी विशेषज्ञ र बहुआयामिक सेवाको संयोजन मार्फत बिरामीहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। काठमाडौँको महाराजगञ्जमा अवस्थित साहारा फिजियाेथेरापी अस्पताल स्थापनाको उद्देश्य भनेकै नेपालको फिजियोथेरापी क्षेत्रलाई संस्थागत, व्यावसायिक र गुणस्तरीय स्तरमा विकास गर्नु हो। नेपालमा थेरापीलाई वैकल्पिक उपचारको रूपमा हेरिने परिपाटीलाई चुनौती दिँदै यस अस्पतालले फिजियोथेरापीलाई आधुनिक चिकित्सा प्रणालीको एक अभिन्न अङ्गको रूपमा स्थापित गरेको छ। समयसँगै यस अस्पतालले सेवा विस्तार गर्दै उच्च स्तरीय प्रविधि, दक्ष जनशक्ति र अनुसन्धानमा आधारित उपचार प्रणालीको प्रयोग मार्फत अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्दै आइरहेको छ। यो अस्पताल फिजियोथेरापी उपचारलाई मूलधारको चिकित्सा सेवामा ल्याउने पहिलो स्वास्थ्य संस्था हो। आज यसले देशैभरिका बिरामीलाई गुणस्तरीय फिजियोथेरापी सेवा पुर्याउँदै आइरहेको छ।
नेपालमा चाहिँ फिजियोथेरापी हस्पिटल भन्ने कन्सेप्टै थिएन। फिजियोथेरापीका यस्ता निजी स्तरका चाहिँ संस्थाहरू नै इस्ट्याब्लिस भएको थिएन। त्यो बेलामा मैले यसको सुरुवात गरेको हुँ। 2061 सालमा चाहिँ सहारा केयर होमको नामबाट फिजियोथेरापी र अनि अशक्त अथवा वृद्धावस्थाका व्यक्तिहरूको केयर गर्ने उद्देश्यबाट यो सुरुवात गरिएको हो। त्यसपछि क्रमशः यसको नाम परिवर्तन गर्दै अहिले साहारा फिजियाेथेरापी हस्पिटलको रूपमा यो स्थापित भएको छ। र यो साहारा फिजियाेथेरापी हस्पिटल पनि म यहाँलाई भनौँ नेपालको एउटा मात्रै यो हस्पिटल हो, फिजियोथेरापी हस्पिटल हो अहिलेसम्म नेपाल सरकारबाट मान्यता प्राप्त भएर सञ्चालित भएको। हामीले यहाँ चाहिँ आउट पेसेन्ट, इनपेसेन्ट दुवै खालको सेवा यहाँबाट उपलब्ध गराउँछौँ। यसमा यो भवनमा 25 शय्या क्षमता छ। त्यतिसम्म बिमारीहरू यहाँ बस्न उपचार गर्न सक्नुहुन्छ र आउट पेसेन्ट चाहिँ हामी दिनमा 100जना जतिको उपचार गर्ने क्षमता हामीसँग छ।
साहारा फिजियाेथेरापी अस्पतालमा कार्यरत अनुभवी तथा विभिन्न विशेषज्ञता भएका चिकित्सकहरूको समूहले यस अस्पताललाई विशेष बनाएको छ। यहाँ न्युरोलोजिस्ट, अर्थोपेडिक विशेषज्ञ, फिजिसियन, व्यावसायिक थेरापिस्ट, स्पिच थेरापिस्ट, अकुपञ्चर विज्ञले मिलेर बिरामीको समग्र स्वास्थ्य सुधारमा योगदान पुर्याउँछन्।
यो बिमार भनेको चाहिँ अहिले फिजियोथेरापीको माध्यमबाट गरिने प्राय सबै खालका उपचारहरू हामी कहाँमा उपलब्ध छ। र त्यो भनेको के भने हाड जोर्नीसँग सम्बन्धित, नसा स्नायुसँग सम्बन्धित, यो स्त्री रोगसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित, बालबच्चासँग सम्बन्धित, वृद्ध वृद्धासँग सम्बन्धित बहुत थुप्रै किसिमका चाहिँ समस्याहरू हुन्छन्, जुन फिजियोथेरापी र रिहाबिलिटेसन पुनर्स्थापना भन्छौँ हामी, त्यसको माध्यमबाट गरिने उपचारहरू प्राय सबै यहाँ उपलब्ध छन्। र हामी चाहिँ यो अहिले के छ भन्नुहुन्छ भने फिजियोथेरापीलाई मानिसहरू चाहिँ वैकल्पिक चिकित्सा हो कि भनेर कन्फ्युजन भएको अवस्था छ। त्यस्तो होइन, यो आधुनिक चिकित्सा पद्धति अन्तर्गतको उपचार हो। त्यसो हुनाले हामीसँग चाहिँ न्युरो, अर्थो अथवा फिजिसियन, यो विभिन्न प्रकारका जस्तो साइकियाट्रिस्ट, युरोलोजिस्ट, फिजिसियन, सर्जन सबै डाक्टरहरूको चाहिँ टिम छ हामीसँग।
र हामीहरू चाहिँ आधुनिक चिकित्सा पद्धतिको माध्यमबाट बिमारीको उपचार गर्दछौँ र मुख्य यसको चाहिँ यो संस्थाको विशेषज्ञता भनेको अथवा स्पेसलाइजेसन चाहिँ फिजियोथेरापी रिहेबिलिटेसनमै हो। अहिले अब हाम्रो आफ्नो भनेको यो लिजमा जमिन लिएर हामीले बनाएको यो भौतिक संरचना छ। अब यसमा त्यही अघि नै मैले भने 25 शय्यासम्म चाहिँ अन्तरङ्ग इनपेसेन्टको चाहिने क्षमता छ र 100 जना जति आउट पेसेन्टलाई उपचार गर्ने क्षमता हामीसँग छ।
साहारा फिजियाेथेरापी अस्पतालमा विभिन्न प्रकारका फिजिकल र न्युरोलोजिकल समस्या भएका बिरामीहरूको उपचार गरिन्छ, जस्तै electrotherapy, manual therapy, speech therapy, paralysis र नसा च्यापिने समस्याको उपचार, ढाड, कम्मर, घुँडा, जोर्नी सम्बन्धी पीडा, हातखुट्टा झमझमाउने, नसा सम्बन्धी विकार, वृद्ध वृद्धाको लागि विशेष फिजियोथेरापी यहाँ उपलब्ध छ। यसका अतिरिक्त सल्लाह, परामर्श सेवा, जीवनशैलीसँग सम्बन्धित मार्गदर्शन तथा रोगप्रति सचेतना फैलाउने कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
हामीकोमा चाहिँ एउटा अनौठो कस्तो छ भने हस्पिटलहरूबाट रिफर भएर आउने बिमारीहरूको सङ्ख्या कम छ, मलाई लाग्छ 20% जति होला। 80% बिमारीहरू चाहिँ सिधै उहाँहरू विभिन्न जिल्लाबाट बाहिरबाट आउनुहुन्छ, ग्रामीण क्षेत्रबाट आउनुहुन्छ र यहाँ आउने बिमारीहरू सबैभन्दा बढी चाहिँ ढाड कम्मर दुख्ने, घाँटी दुख्ने, नसा च्यापिएको यस प्रकृतिका बिमारीहरू चाहिँ झन्डै झन्डै 60% आउनुहुन्छ। त्यसपछिदेखि मस्तिष्क पक्षाघात भएर पारालाइसिस भएका बिमारीहरू, मेरुदण्डको चोट लागेर चाहिँ पारालाइसिस भएका बिमारीहरू र यस्तो हाड जोर्नीहरू बाथ भएको जोर्नी दुख्ने यस्ता प्रकृतिका बिमारीहरू धेरै आउनुहुन्छ र त्योभन्दा बाहेक पनि अरू बिमारीहरू पनि आउनुहुन्छ। तर के छ भने नेपालमा चाहिँ अहिलेसम्म फिजियोथेरापी चाहिँ बढी हाड जोर्नी नसा सम्बन्धी समस्या, पारालाइसिस सम्बन्धी समस्यामा फिजियोथेरापी हुन्छ भन्ने अवेरनेस बढी भएको कारणले त्यही प्रकृतिको बिमारीहरू चाहिँ धेरै आउनुहुन्छ। यो गएको 6 वर्ष 7 वर्षको बिचमा हाम्रो यो संस्थाको विज्ञापन भनेको तपाईँले कुनै पनि मिडियामा देख्नुहुन्न। सबै यहाँ उपचार गराउनुभएका बिमारीहरूले नै पठाउनुभएका बिमारीहरूबाट यो संस्था चलिरहेको छ। त्यसैले तपाईँले बुझ्नुपर्छ कि फिडब्याक कस्तो होला बिमारीको भनेर। उहाँहरू सन्तुष्ट हुनुहुन्छ। हामीले अहिलेसम्म पनि असन्तुष्ट भएको हामीलाई त्यस्तो कम्प्लेन आएको थाहै छैन। उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी साथ जानुहुन्छ, गएर अरू बिमारी आफै लिएर आउनुहुन्छ, पठाउनुहुन्छ। त्यही आधारले यो हामी पूर्ण रूपले चलाइरहेका छौँ। त्यसो हुनाले मलाई लाग्छ बिमारीहरू सन्तुष्ट हुनुहुन्छ। म अर्को कुरा पनि तपाईँलाई के भनौँ भने हामी कहाँमा यो नसा च्यापिएको बिमारीहरू चाहिँ धेरै अस्पतालमा अपरेसन भनेर डाक्टरहरूले भनिसकेपछिको अवस्थामा बिमारीहरू आउनुहुन्छ र अहिले अब हामीसँग त एभिडेन्स छ, रेकर्ड छ। हाम्रो चाहिँ त्यसरी अन्त अपरेसन भनेर आउनुभएका बिमारीहरूको सक्सेस रेट 98% छ। अब गफ गरे जस्तो हुन्छ होला, हामीसँग डेटा छ। त्यसो हुनाले त्यस्तै बिमारीहरूले नि उहाँहरूले चाहिँ हो यत्रो अपरेसन भन्नुभएको थियो डाक्टरले, यहाँ आएपछि त अपरेसन गर्नु परेन भनेर खुसी भएर उहाँहरूले नै अरू प्रचार गरिदिँदै हिँडेर पठाएको बिमारीहरूले हामी चलिरहेका छौँ, यो अस्पताल चलिरहेको छ।
बिरामीहरूका लागि सहज पहुँच पुर्याउने लक्ष्यका साथ साहारा फिजियाेथेरापी अस्पतालले फिजियोथेरापी होम सर्भिस पनि सञ्चालन गर्दै आइरहेको छ। यहाँ अत्याधुनिक उपकरणको प्रयोग गरिन्छ, जसले उपचारलाई अझ प्रभावकारी, तीव्र रोग प्रकृति अनुसार अनुकूल बनाएको छ।
3 वर्ष बसेँ दुबई, अनि त्यसपछि यहाँ आएर 1 महिना बसेँ। काम गरिरहेको थिएँ, अनि गर्दा गर्दै यस्तो भयो, हात र खुट्टा नचल्ने अनि ब्रेनको समस्या। त्यही अपरेसन गरेर चाहिँ यहाँ चाहिँ थेरापी गर्न आएको। यहाँ राम्रो छ भनेर बाबाले बुझ्नुभयो, अनि त्यसपछि आएको। यहाँ आउनुभन्दा पहिला त म उठ्न पनि सक्दिनँ थिएँ, बेडमै थिएँ। अहिले चाहिँ अलि हिँड्न सक्छु, अलिअलि टोइलेट पनि आफै जान्छु, अलि सुधार हुँदैछ। म चाहिँ के भन्न चाहन्छु भने यो सहारा छ नि, राम्रो छ। हजुरहरूलाई समस्या पऱ्यो भने यहीँ आउनु सक्नुहुन्छ, नजिक अब नजिक हुनेहरूलाई होइन। म कस्तो थिएँ, म बेडमा सुत्ने अवस्थामा थिएँ, अहिले हिँड्न सक्छु।
म सुरुमा आउँदाखेरि चाहिँ मेरो लेफ्ट साइडको हिप चाहिँ साइड लाग्थ्यो, सिधा स्ट्रेट हिँड्न सक्दैन थिएँ र हिँड्दाखेरि चाहिँ मलाई कसैको आवश्यकता पर्थ्यो, सेल्फ हिँड्न गाह्रो हुन्थ्यो र अहिले 8 दिनको बसाइमा चाहिँ मेरो अहिले आफै सेल्फ हिँड्न सक्ने भएको छु। र जुन खुट्टा पोल्थ्यो, म 1 मिनट पनि उभिएर बस्न सक्दैन थिएँ, अहिले चाहिँ मेरो राम्रो रिकभर भएको छ। एकदमै फ्यामिली जस्तो इन्भाइरोमेन्ट छ यसमा, तपाईँको राम्रो छ, ट्रिटमेन्ट पनि राम्रो छ, उहाँहरूले दिने सेवा सुविधा पनि एकदमै राम्रो छ। यहाँ चाहिँ एकदमै फ्यामिली जस्तो वातावरण पाएको छु, राम्रो छ मलाई यसमा।
2 महिना जति चाहिँ अन्त हस्पिटल भयो। त्यसपछि चाहिँ थेरापी चाहिँ यहीँ नै गऱ्यौँ फर्स्ट टाइम। अवस्था एकदम नाजुक नै थियो नानीको, केही थिएन, बोल्न हिँड्न, पाइपबाटै खाना खुवाउने, अब यस्तै थियो क्या, पलात पुलुत थियो नानी। पहिलाको भन्दा धेरै राम्रो भएको छ नानी, पहिला केही पनि थिएन, कोमामै गएको थियो नानी, अहिले धेरै नै सुधार भएको छ नानीको, पहिलाभन्दा धेरै राम्रो भएको छ। धेरै राम्रो ट्रिटमेन्ट गर्नुभएको छ, सोचेभन्दा झन् राम्रो छ।
दैनिक सयौं बिरामीहरूले यस अस्पतालबाट सेवा लिइरहेका छन्। 25 शय्याको संरचना भए पनि सेवा विस्तार, व्यवस्थापन र दक्ष जनशक्तिका कारण अस्पतालले आफ्नो सेवाको प्रभावकारिता उच्च राख्न सफल भएको छ। यसको प्रमाण हो बिरामीहरूको सन्तुष्टि र अस्पतालप्रति बढ्दो विश्वास।
फिजियोथेरापी भनेको बिमारी हुँदा मात्रै गर्ने चिज होइन, बिमार नहुनका लागि पनि प्रिभेन्टिभ टाइपको फिजियोथेरापी पनि हुन्छ। म मेरो स्वास्थ्यमा के कमजोरी होला भनेर पनि फिजियोथेरापिस्टकामा चाहिने मानिसहरू आउन सक्नुहुन्छ। र बिमारी सिकिस्त भएपछि मात्रै होइन, केही लक्षण देखिने बित्तिकै आउनुभयो भने त्यो सिभियरिटीमा नपुग्ने अवस्थाहरू बन्छ। त्यसो हुनाले पहिलो कुरा त बिमारी नहुनुहोस् र कुनै बिमारी भइहाल्नुभयो भने पनि चाँडो आएर सम्पर्क गरेर चाहिँ यहाँहरूको समय, यहाँहरूको पैसाको बचत गर्नुहोस् भन्ने म चाहन्छु। र कुनै पनि उपचार हुँदाखेरि तपाईँ कुनै हस्पिटलमा जानुहुन्छ र त्यसको उपचार चिकित्सकबाट गराउनुहुन्छ, एकचोटि उहाँलाई सोध्नुहोस् कि अब यो पछि मैले फिजियोथेरापी गर्नुपर्छ कि पर्दैन भनेर। किनभने धेरै बिमारीहरू अस्पतालबाट चाहिँ डाक्टरले उपचार गर्नुहुन्छ र घर जानुहुन्छ र उहाँ महिनौ वर्षौँ चाहिँ डिसेबल भएर बेडमा बस्नुहुन्छ, अनि फिजियोथेरापीले यसको ठिक हुन्छ भन्ने उहाँहरूले थाहा पाएर त्यसपछि आफै फर्केर आउनुहुन्छ, यहाँ हामीसँग सम्पर्कमा आउनुहुन्छ। हस्पिटलबाट सिधै यहाँ आउनुभएको भए त त्यो त्यत्रो समय पीडा, त्यत्रो दुःख खर्च हुँदैन थियो नि। हो, त्यसो हुनाले उहाँहरूले आफैले यदि चिकित्सकले भन्नु भएन भने पनि मेरो यो बिमार तपाईँले उपचार त गर्नुभयो, अब यसपछि मैले फिजियोथेरापी गर्नुपर्छ कि पर्दैन भनेर त्यो चिकित्सकलाई सोधिदिनुहोस्। त्यो भयो भने तपाईँ चाँडै पूर्ण स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ भन्ने मेरो आग्रह छ। थेरापी भनेर अहिले चाहिँ गल्ली गल्लीमा मानिसहरूले विभिन्न प्रकारका उपचारलाई थेरापी भनेर चाहिँ लुट्ने, ठग्ने र गलत उपचारहरू गर्ने काम भइरहेको छ। त्यसो हुनाले बिमारीहरू पनि सचेत हुनु पर्यो। यो साँच्चै नै यो फिजियोथेरापी हो कि होइन, यो चाहिँ फिजियोथेरापी गर्ने मानिस चाहिँ काउन्सिलमा दर्ता भएको योग्यता प्राप्त व्यक्ति हो कि होइन, र यो प्रविधि चाहिँ नेपाल सरकारबाट उपचारका लागि मान्यता प्राप्त भएको प्रविधि हो कि होइन, त्यो कुरा समेत बुझेर उपचार लिनुहोस्, अन्यथा धोकामा पर्नुहुनेछ, ठगीमा पर्नुहुनेछ भन्न चाहन्छु।
साहारा फिजियाेथेरापी अस्पतालले आफ्नो सेवा सुविधा र कार्यप्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्डमा अभिमुखीकरण गरिरहेको छ। यसले अन्तर्राष्ट्रिय बिरामीहरूलाई समेत लक्षित गर्दै विश्वस्तरीय सेवा प्रदान गर्ने तयारी गरिरहेको छ। नेपाल सरकारले अहिलेसम्म फिजियोथेरापी सेवामा विशेष सहुलियत नदिएका कारण केही प्रशासनिक र आर्थिक चुनौतीहरू भने रहँदै आएका छन्। तथापि अस्पतालले आफ्ना स्रोतहरूको अधिकतम प्रयोग गर्दै निरन्तर सेवा विस्तारको दिशामा अघि बढिरहेको छ। साहारा फिजियाेथेरापी अस्पताल एक प्रेरणादायी उदाहरण हो, जहाँ चिकित्सा सेवा, सेवाभाव र समर्पणको सङ्गम छ। फिजियोथेरापी उपचारलाई आधुनिक वैज्ञानिक विधिमा आधारित बनाएर यो अस्पतालले हजारौं नेपालीहरूलाई पीडाबाट मुक्त बनाएर जीवनको गुणस्तर सुधार्नमा पनि महत्त्वपूर्ण योगदान दिएको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिमा सफल रहोस्।